हेलो गाइज नमस्कार। म चाहिँ अहिले दुबुङमा छु, ऋषिङ 3 दुबुङ। यहाँ अहिले यो शान्ति माविको आडमै छु। ट्याक्कै हाम्रो यहाँ चोक सरसँग भेट भयो। यहाँ चाहिँ यता माथि डाँडातिर थोरै घुम्न जाँदैछौँ। एकदम आकर्षक भ्यू प्लेस छ, त्यहाँ हेर्दै गर्नु होला तपाईँहरू। ल आइयो है डाँडातिर, अझै माथि त झन् अझै खतरा ठाउँ छ माथि।
म चाहिँ बाटो हिँड्न अगाडि गाइड गर्नु पर्यो।
यो दुबुङ गाउँ यहाँ माथिबाट अझ यति
थाकिँदो रहेछ। ओहो हैरान भयो, उकालो उक्लिँदैछु। हामी यहाँ टावरको फेदीमा आइसकेको छ। छेकीतिर हाम्रो गाउँ हो। यहाँ ट्याक्क यहाँ तल चाहिँ अलि धुन्द्रो छ अरे, अनि गयो भने यहाँ चाहिँ ढुङ्गासुङ्गा राख्यो भने खसेको
कति चढाइ चढाइ यहाँ चन्द्रप्रकाश पनि चढाएन।
हो। भनेर जाऊँ न तल। ए चाउचाउ अन्न बनायो नि त हामी। यहाँ पोखरी पनि छ है। यहाँ चियाको लागि, विशेष चियाको पानीको लागि चाहिँ पोखरी हुन्छ। यहाँ काम हुँदैछ। ओ हेलो गाउँले, हाम्रै गाउँको दिदी हुनुहुन्छ। हाम्रो युवाहरूले यहाँ ट्याक्क खन्दैछ। भाइहरू ठिक छ नि होइन? कार्यपालिका सदस्य सरी, उहाँबाट चाहिँ नेतृत्वमा यहाँ काम हुँदैछ। आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले हुँदैछौँ। यता अगाडि देखिरहनु भएको छ तपाईँहरूले, यो नेपालको राष्ट्रिय झन्डा सरर फर्पाउँदै हाम्रो सर यहीँ उभिनु भएको छ।
हाम्रो
उहाँ सरले अलि यता फेसतिर आउनु त, उहाँ सरकै ऊबाट चाहिँ यो राष्ट्रिय झन्डा सँगसँगै यो भ्यू टावरको प्रवेशद्वारनिर चाहिँ यो ढुङ्गा चाहिँ यसको चाहिँ पौराणिक ऊ छ।
अगाडि
यो 22-24 राज्यको अबलामा चाहिँ यहाँ पनि राजाहरूले यो क्षेत्रमा चाहिँ राज गरेर बसेको ठाउँ, राजा बस्ने
कुर्सीको ब्याक साइड हेर्नु, ब्याक साइड कस्तो देखिन्छ। यहाँ चाहिँ
यस्तो छ गड्डी, राजगद्दी पर्यटकीय क्षेत्र हो यो।
राजगद्दी। यो चाहिँ ठ्याक्कै कुखुरा जस्तो छ नि, कुखुरा जस्तो परे जस्तो।
तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यस्तो यस्तो रमणीय ठाउँ छ। यहाँ म पछि देखाउँछु। तपाईँहरू यहाँ चाहिँ दुबुङमा चाहिँ हाम्रो होमस्टे पनि छ। तपाईँहरूले 1 नाइट 2 नाइट कति बस्न सक्नुहुन्छ। आएर चाहिँ यो ठाउँमा चाहिँ घुमेर अनि दुबुङमा चाहिँ होमस्टेमा बसेर चाहिँ रमाइलो। यता सोलङ पाखा थेकिएको छ। नेचुरल ब्युटी हेर्नुहोस्।
ल आउनु सबैजना घुम्नलाई, एकदम रमणीय प्रकृतिले पुरै then दिया छ।
दिएछ। हजुरलाई नमस्कार, स्वागत छ।
त्यो नमस्कार सरलाई।
ल भन्नु केही यो विषयमा, यो चियाको विषयमा के हुँदैछ? हामी चाहिँ अब गुफा हेर्न जाँदैछौँ। यहाँ निस्केको नयाँ नयाँ रहेछ।
नजिकको
यहाँ खास चाहिँ ढुङ्गा निकाल्ने क्रममा चाहिँ यहाँ गुफा भेटेको रहेछ। यस्तो छ है यहाँ।
होइन, अनौठो छ नि त
यो त शिवाले क्या।
यो। अनि यहाँ माथि यतापट्टि साइडबाट हेर्न सकिन्छ।
हेलो गाइज नमस्कार। म चाहिँ अहिले दुबुङमा छु, ऋषिङ 3 दुबुङ। यहाँ अहिले यो शान्ति माविको आडमै छु। ट्याक्कै हाम्रो यहाँ चोक सरसँग भेट भयो। यहाँ चाहिँ यता माथि डाँडातिर थोरै घुम्न जाँदैछौँ। एकदम आकर्षक भ्यू प्लेस छ, त्यहाँ हेर्दै गर्नु होला तपाईँहरू। हामी जाँदैछौँ दुई भाइ, यता अगाडि हिँड्दै हुनुहुन्छ सर चाहिँ। यहाँ शान्ति मावि स्कुल हो यो। हाम्रै चोक सर यहाँ हाम्रो ऋषिङ 3 को कम्प्युटर अपरेटर। जाँदैछु माथि टावरमा, अनि पछाडि चाहिँ हामी यता दुबुङको उमा पनि जान्छौँ, के भन्छ अरे भ्यू टावरतिर पनि। अहिले पछि सर आफैले राखेको झन्डा, राष्ट्रिय झन्डामा पनि ट्याक्कै पुग्छौँ। यो सुन्दर दृश्य चाहिँ यो दुबुङ गाउँ है, ऋषिङ 3 दुबुङ दामी छ। यो माथि चाहिँ भ्यू टावर पनि छ। यो गाउँ भइहाल्यो। ल आइयो है डाँडातिर, अझै माथि त झन् अझै खतरा ठाउँ छ माथि। ओ पुरै बादल लागेको छ, हेर्दा पनि तलतिर सिरिङ हुँदो रहेछ। यो बाटो चाहिँ हामी पहिला उक्लिन्थ्यौँ यता भलिबल खेल्न गर्नको लागि। यो भिरको बाटो पहिला सरहरू स्कुल हिँडेको बाटो यही हो, कालीगङ्गा हिँडेको।
यही
यस्तो भिरको बाटो पढियो हिँडेर। यो खतरा।
म चाहिँ बाटो हिँड्न अगाडि गाइड गर्नु पर्यो।
हाम्रो यहाँ सर चाहिँ गाइड हो है, गाइडिङ गरिरहनु भएको। यो दुबुङ गाउँ यहाँ माथिबाट अझ यति राम्रो देखिँदो रहेछ, तल्लो थरहरू देखिँदो रहेछ, ठकिँदो रहेछ। ओहो हैरान भयो।
उकालो उक्लिँदैछु र ब्याकग्राउन्डमा दुबुङ गाउँ छ। यहाँ चाहिँ होमस्टे पनि छ है। यो रमणीय ठाउँहरू घुम्दै होमस्टेमा बसेर स्टे नाइट गर्नु पनि सकिन्छ। कति हो यो हाइट चाहिँ यसको समुद्री सतहदेखि?
1200
यो चाहिँ टावरमा ल्याएको लाइन हो यो। हामी चाहिँ यहाँ नै एनटिसीको टावर पहिला चाहिँ सोलरबाट चल्थ्यो, अहिले चाहिँ लाइन आइसकेको छ, लाइनबाट हो टावरमा आइसकेको छ।
एनटिसीको टावर
भ्यू पोइन्ट यस्तो छ।
रिसर घरभन्दा उतापट्टि पर्यटकीय सिँढी बाटो,
देखि बाटो। यो चाहिँ हाम्रो यो शान्ति माविको हेड सर ऋषिराम राणाबाट सरको घर। त्यो माथि चाहिँ यो सिँढी मार्ग पनि रहेछ, त्यताबाट यसरी उक्लिनु माथि।
मौरीवास पर्यटकीय सिँढी बाटो,
मोरीवास पर्यटकीय सिँढी मार्ग रे यो यस्तो छ। ल आइसकेको छ है, हामी यहाँ टावरको फेदीमा आइसकेको छ। यो एनटिसीको टावर हो। यहाँ चाहिँ मेसिनरी चिजहरू यो घरभित्र छ सानो। ओहो, हामी ट्याक्क डाँडामा आइसक्यो। यो पुरै यो बादलले छेकेकोतिर हाम्रो गाउँ हो। यहाँ यो ट्याक्क
देवघाट गाउँपालिका वडा नम्बर 2।
मेरो घर पनि देखिन्थ्यो कि बादलले छेकेको छ। यहाँबाट राम्रैसँग फाइन्ड आउट गर्न सकिन्छ, तर बादलले रोकिएको छ।
यहाँ चाहिँ एउटा सुङरुङ छ भन्ने सुनिन्छ, ढुङ्गा हालेपछि ढुङ्गा निस्किन्न अरे, तल तलै गुद्रु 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 गर्दै जान्छ।
कहाँ
यो
जान सकिन्न है? कति यो खोल्चोमा?
खोल्छ यो तल सुङरुङ अरे कि यो
यो भित्र? यहाँ यो भित्र? ओहो,
डेन्जर हो यो फेरि।
यहाँ तल चाहिँ अलि धन्द्रो छ अरे। अनि गयो भने यहाँ चाहिँ ढुङ्गासुङ्गा राख्यो भने खसेको तलतिरै जान्छ अरे, पानीमा झुम्लुङ्ग हुन्छ भन्छ। यहाँ चाहिँ अहिलेसम्म मान्छे गएन नि, डेन्जर। खस्यो भने त फेरि म पनि त्यतै हरायो भने त गाह्रो छ फेरि। ल हामी चाहिँ यहाँ ट्याक्क दुबुङको टावरनिर छौँ। यता आउनु त सर, टावरनिर छौँ। यो हामी चाहिँ यो ऋषिङ-3को यो डाँडोमा, दुबुङ डाँडोमा रहेको यो चाहिँ एनटिसीको टावर हो। त्यहाँ चाहिँ हामी यो अवलोकनको लागि आउँदैछौँ। यतातिर एकदम क्लाउडी इन्भाइरोमेन्ट छ, यता देवघाट पर्छ, यस्तो छ। कहाँ जान सकिन्छ? यो टावर माथि चढ्न सकिन्छ है, तर जान त त्यहाँ त डेन्जर भइहाल्छ नि फेरि।
डेन्जर छैन, किनभने पुरै तारहरू माथि नै लहन कि सबै, त्यो अर्थिङ ऊ छैन, के भन्छ अरे लिकेज छैन थाहा छ।
जान पनि भएन, रिक्स हुन्छ
कति चढाएछ चढाएछ यहाँ चन्द्रप्रकाश पनि चढाएन।
हो।
ए बवाल देखिन्छ नि यहाँबाट त, यति सानो देखिन्छ।
के भन्नु अरे दुबुङको यो के डाँडा रे यो?
ससरकोट
ल हामी बसिरहेको ठाउँ चाहिँ यो दुबुङको ससरकोट डाँडा, उता पारी चाहिँ भालथुङ्गे डाँडा, त्यहाँ चाहिँ यो
भालथुङ्गे डाँडा, अहिले चिया गोडिरहेको रहेछ मान्छेहरूले, त्यो देखिन सक्छ प्यानलभन्दा ताता भन्दा।
अहिले सम्भव भएन, हामी त्यहाँ पनि पुग्छौँ। र अर्को नयाँ गुफामा पनि जाने कुरो छ। हिमालको अझै राम्रो प्रष्ट देखिए होइन, तर अझै प्रष्ट यो अलि उ भएको भए दामी देखिन्थ्यो यहाँबाट।
मौसम आज अलि बादलहरू भएको सबै डाँडा काँडाले ढाक्यो
यो मनासलु हिमाल देखिएको छ यतातिर, अनि यो अन्नपूर्ण भइहाल्यो। अलि यता चाहिँ माछापुच्छ्रे छ, छेकिएको छ, अलिक क्लियर देखिएन यो इन्भाइरोमेन्ट अलि उ भएर। हिजो मास्ताङको घर आयो होला, त्यहीँ देखिन्छ कि तल।
राखे होइन र, म त्यसमै क्लिक गरेँ।
यहाँ खाजा बन्छ होला नि, यहाँ खाजा उ गर्नु
खाजा भन्छ
भनेर जाऊँ न त। अब त्यसरी चिउरा अन्डा के अरे चाउचाउ अन्डा बनायो भने हामी माथि पुगेर आउँछौँ। यहीँ है क्रिकेट खेल्ने।
हो, अलि मिले छैन कि ग्राउन्ड
मैले त आज यहाँ खेल्छ होला जस्तो पनि सोच गरेको थिएँ कि, अनि सुशीलाई भनेको खै अझै केही खबर गरेन होला।
हो।
तिवारी सरलाई तल भेटेको भर्खर हिजो बेलुका आएको, उठेर पानी सानी थापेर उ गरिरहेको छ बुढाले।
सर मर्निङ, सरसँग माथि पुगेर आउँछु।
सचिन सर होइन?
हो, खास पैदल बाटो बनाउनु पर्ने हो कि यहाँनिर।
अँ हो, हिँड्ने बाटो बनाउनु पर्ने कि पुरै। चिया राम्रै भयो है,
चिया अब ठिकै छ,
लगाएको त्यो बाँचे नि लगभग बुट्टाहरू त।
बाँच्या।
यो चाहिँ कस्तो समूहले हो कि?
समूह 10 समूहलाई बाँडे, आफ्नो आफ्नो समूहले गोडमेल गर्ने, मल हाल्ने।
चिया गोडमेल।
हाम्रो समूहको यो
अब यहाँबाट त रोकियो है बाइक।
यहाँबाट अब पैदलवाला
ल हामी चाहिँ यहाँ ट्याक्कै यो के भन्छ अरे यो डाँडोलाई भालुथुङ्गे डाँडामा चाहिँ हामी भ्यू टावरतिर आउँदैछौँ।
भालुथुङ्गी डाँडा।
यहाँ साइडमा चाहिँ यो ऋषिङ 3 नम्बर वडामा चाहिँ चिया पकेट क्षेत्रको अन्तर्गतको यहाँ 10 समूहमध्ये अर्को समूहको यहाँ काम हुँदो रहेछ। हाम्रो यहाँ चाहिँ सर पनि हुनुहुन्छ, उहाँ सर सँगसँगै आएको छु। यहाँ पोखरी पनि छ है। यहाँ चियाको लागि विशेष चियाको पानीको लागि चाहिँ पोखरी हुन्छ। यहाँ काम हुँदैछ यहाँ समूहको मान्छेहरू। यो पछाडिपट्टि पातिर चाहिँ पुरै चिया पकेट क्षेत्र भनेर चाहिँ चिया लगाउँदैछन् यहाँ। हामी चाहिँ माथि जान्छौँ भ्यू टावरमा। यतातिर ऋषिङ घसलुङ यताउता गाउँ। चिया उसको प्रवेशद्वार हो यहाँबाट। ए यहाँबाट डाँडा, ए डाँडाबाट पनि जान मिल्दो रहेछ नि होइन?
यता जाने, यताबाट आउने, यताबाट।
ए त्यस्तो हो। ल हामी चाहिँ भ्यू टावरमा जाने चाहिँ यहाँबाट रहेछ।
त्यो निकाल्न सकिन्छ क्या हो?
यहाँबाट गएर माथि घुमेर फेरि यो बाटो यसरी फर्किने। यहाँ गेटमा चापी अलि कडै लक लागेछ, खोल्दै हुनुहुन्छ, छिरिसकेको छ।
यो अलि यो घुमाएर ला
ओ हेलो गाउँले, हाम्रै गाउँको दिदी हुनुहुन्छ, डुङ्गा बिहे भएर आएको, यहाँ काम गर्दै हुनुहुन्छ। चियाको बुट्टा चाहिँ यस्तो हुँदो रहेछ, लगभग त्यो खल्टु जस्तो जस्तै हुँदो रहेछ क्या हो।
यो गेडा यहाँ।
ए ए दाना पनि हाल्दो रहेछ है चियाको बुट्टा। ल हाम्रो युवाहरूले यहाँ ट्याक्क खन्दैछ। भाइहरू ठिक छ नि होइन?
हजुर ठिक छ।
ठिकले नि?
के छ कार्यपालिका हाम्रो समूहले राम्रो गरे नि होइन?
ओ नमस्कार जय नेपाल। हाम्रो यहाँ वडा सदस्य आफ्नै टोली, हाम्रो समूहभित्र चाहिँ वडा सदस्य नै खटिएर चाहिँ, ए कार्यपालिका सदस्य सरी, उहाँबाट चाहिँ नेतृत्वमा यहाँ काम हुँदैछ।
कार्यपालिका सदस्य, कार्यपालिका सदस्य, कार्यपालिका सदस्य।
आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले एकदम यहाँ चाहिँ चियाको लागि चाहिँ कुडमेल कार्यक्रम हुँदैछ। हामी चाहिँ अब माथि हिँडेँ भ्यू टावरमा। यो साइडमा बाटो बाटोमा यसरी धुपी पनि दुईपट्टि साइडमा अशोक उहरू पनि लगाएको रहेछ, कपुरको बोट।
धुपीहरू यो अशोकहरू
ठ्याक्कै हामी यसो दुबुङ गाउँको ओपोजिट हो, यता त ठ्याक्कै दुबुङ गाउँ छ। यहाँबाट ठ्याक्कै अघि हामी माथि पारी पुग्यौँ, त्यसको ओपोजिट हामी यता आउँदैछौँ। ल हामी चाहिँ यहाँ टपमा आउँदैछौँ। यता अगाडि देखिरहनु भएको छ तपाईँहरूले, यो नेपालको राष्ट्रिय झन्डा सरर फरफराउँदैछन्। यो झन्डा स्पोन्सर गर्ने हाम्रो सर यहीँ अगाडि हुनुहुन्छ, चोक सर। टपमा आइसकेछौँ। अब झन्डा साइडबाट जाउँ ट्याक्कै मेटाएर।
मलाई चिनेछ यहाँ, म आउने बित्तिकै फरफराउने।
यो
8 फिटको भनेर ल्याएको अलिक सानो भएछ सर यार। 8 फिट 8 फिट हो, हाइट बढी भयो क्या।
ठिक छ,
हाइट त 32 32 33 छ।
यति राम्रो सुन्दर देखिएछ यो राष्ट्रिय झन्डा। यसले विभिन्न एकै ऊभित्र एकैबद्धता बनाउने झन्डा हो। यहीँ देखिरहनु भएको छ तपाईँले नाम पनि यहाँ स्पोन्सरको सौजन्य यहाँ छ। सौजन्य व्यक्ति अगाडि हिँडिरहनु भएको छ यहाँ। अह जसले आज मलाई चाहिँ यो घुम्नमा चाहिँ पूर्ण सहयोग गरिरहनु भएको छ हाम्रो सरले। हाम्रो सर यहीँ उभिनु भएको छ। उहाँ सरले अलि यता फेसतिर आउनु त, उहाँ सरकै ऊबाट चाहिँ यो राष्ट्रिय झन्डा सँगसँगै यो भ्यू टावरको प्रवेशद्वारनिर चाहिँ यो भ्यू पोइन्टको लागि चाहिँ एउटा यो बनाएको रहेछ। 1200 मिटर रहेछ हाइट, समुद्रिक सतहदेखि 1200 मिटर माथि हाइटमा रहेको। र यो अगाडि रहेको यो ढुङ्गा चाहिँ यसको चाहिँ पौराणिक ऊ छ। यो 22-24 राज्यको अबलामा चाहिँ यहाँ पनि राजाहरूले यो क्षेत्रमा चाहिँ राज गरेर बसेको ठाउँ। पुरानो किंवदन्ती अनुसार यो राजाहरूले काटेर, तरवारले काटेर चाहिँ यसरी चाहिँ ढुङ्गा चिरेको भन्ने चाहिँ पुरानो किंवदन्ती छ।
र यसरी यो चाहिँ राजाहरूले काटेको भन्छ, तरवारले।
यो चाहिँ यो कुर्ची यो
कुर्ची यता राजा बस्ने
कुर्सीको ब्याक साइड हेर्नु, ब्याक साइड कस्तो देखिन्छ। यहाँ चाहिँ
यस्तो छ गड्डी, राजगद्दी।
राजगद्दी।
खतरा काटेको भन्न मिल्यो नि त होइन, यसलाई काटेको भनेर। दुई भाइ अगाडि बढ्दैछौँ है हामी अब भ्यू टावरमा। यो पछाडि ब्याकग्राउन्ड देखिरहनु भएको छ, दुबुङ पर्यटकीय क्षेत्र हो यो।
यो चाहिँ ठ्याक्कै कुखुरा जस्तो छ नि, कुखुरा जस्तो परे जस्तो कि
तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, यस्तो यस्तो रमणीय ठाउँ छ। यहाँ म पछि देखाउँछु। तपाईँहरू यहाँ चाहिँ दुबुङमा चाहिँ हाम्रो होमस्टे पनि छ। तपाईँहरूले 1 नाइट 2 नाइट कति बस्न सक्नुहुन्छ। आएर चाहिँ यो ठाउँमा चाहिँ घुमेर अनि दुबुङमा चाहिँ होमस्टेमा बसेर चाहिँ रमाइलो चुड्का कौरा होइन, नाचगान गरेर झाम्रे यताउता कल्चरल डान्स गरेर रमाइलो गरेर पनि तपाईँहरूले बिताउन सक्नुहुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ दुबुङ ऋषिङ-३ दुबुङ। यहाँ अगाडि चाहिँ ट्याक्क यहाँ चित्र जस्तो रहेछ, यहाँ परेवाको जस्तो भन्ने छ, त्यस्तै त्यस्तै आकृतिको रहेछ ढुङ्गा। भ्यू टावर उक्ल्दैछौँ, ड्याङ्गै चढ्दैछौँ यसरी। हेर्नुहोस् है, यहाँबाट नाजुङ देखिन्थ्यो। उसको कारणले चाहिँ, बादलको कारणले चाहिँ पुरा रोकिरहेको छ, तर दामी देखिने हो यहाँ। यता सोलङ पाखा थेकिएको छ। नेचुरल ब्युटी हेर्नुहोस्।
80% 70% त भाग देखिन्छ यहाँ।
हामी चाहिँ भ्यू टावरमा छौँ, हेर्नु रमाइलो गर्दैछौँ, यहाँ हेर्दैछौँ। यस्तो नेचुरल ब्युटी देखिन्छ। यता हेरौँ त एकचोटि। हाय,
ल आउनु सबैजना घुम्नलाई, एकदम रमणीय प्रकृतिले पुरै then दिएको छ।
दिएछ,
तपाईँ हामीहरू एकदम घुमेर मनलाई एकदम प्रफुल्लित बनाउने, आज दिमागमा चिन्ता डर त्रास जति जे छ यहाँ आएपछि शान्त कुल भइन्छ।
शान्त कुल भइन्छ।
दिमागमा केही पनि कुरा खेल्दैन, चिसो हावा आउँछ, स्वस्थ मनस्थिति, एकदम मेडिटेसन गर्नको लागि एकदम खुल्ला ठाउँ छ कि शान्त ध्यान गर्ने ठाउँ।
ल यसरी डिलबाट पोखरीको आड आडबाट म यसरी जाँदैछु। यहाँ ट्याक्क यहाँ हाम्रो काम भइरहेको चियाको उमा काम हुँदै भइरहेको ठाउँतिर म अगाडि बढ्दैछु।
हाम्रो एकदम हाम्रो टिम एकदम सक्रिय छ है। उता कहिले आएछ नि त एकदम सोमबार
अघि नै मैले तपाईँहरूलाई कुरा गरेको थिएँ, उहाँ कार्यपालिका सदस्य रेसिङ गाउँपालिकाको हजुरलाई नमस्कार, स्वागत छ।
राजा काकाहरूले पनि आउँछन् कि अरू पनि
त्यो नमस्कार सरलाई।
ल भन्नु केही यो विषयमा, यो चियाको विषयमा के हुँदैछ?
चियाको विषयमा अब हामीले गोलमेल गर्दैछौँ अहिले।
हजुर, यो चियाको पुरा
अब हामीलाई अलिकति लुलो लङ्गडो टिम पनि भनेर अलि हेप्ने पनि गर्थे, त्यही भएर हामीले सबैभन्दा पहिला चाहिँ सबैलाई चाहिँ
सक्रिय भएर काम
सक्रिय भएर
एकदम जनचेतना जगाउनलाई लैजाऊँ भनेर चाहिँ हामी यसरी गोड्न आएको छौँ। अब सबै साथीहरूलाई जस जसको यो भाग बाँडेको उहाँहरू छिटो आएर गोड्देखि यो चिया बगान राम्रो देखिन्थ्यो, फर्स्ट आउँथ्यो।
अझै राम्रो फर्स्ट आउँथ्यो होइन, राम्रो भएको रहेछ यता त।
एकदम हामीले रोपेको त 99% चाहिँ जागेको छ।
कति वर्ष भयो यो लगा? कति वर्ष भयो?
ऊ त्यो बुट्टा 2 वर्षका होइन, अनि यो भर्खर यो चाहिँ असार रोपेको सर यो।
2-3 वर्ष, असारमा 1 वर्ष।
हजुर हजुर हजुर,
ए ल, यो ठुलो भइसकेपछि हामी आएर यहाँ किन इलाम पुग्नु पऱ्यो हामी होइन, यहीँ इलाम जस्तै यहाँ हुन्छ।
यहीँ हुन्छ
हामी चाहिँ कति घुम्नको।
यो पुरै। यो हाम्रो यो जग्गा त यो तलतिर जङ्गल देख्नु भयो नि सर, यो पुरै हेर्दाखेरि चाहिँ यो पुरै चिया बगानै हुने खालको जग्गा हो कि यो।
हजुर,
एकदम यस्तो प्रकृतिले यस्तो सौन्दर्य दिएको छ दोङलाई।
यत्रो राम्रो भइसकेको छ। ल त अब घर जाने टाइम कति बेला? अब सकिन लाग्यो यो काम सकेर होइन, आफ्नो एरिया सकेर होइन।
अब 5 मिनट भ्याइयो हामी हाम्रो एरिया सक्यो।
मल त राखेको छैन रहेछ, मल राख्ने होला फेरि, मल पुर्नु पऱ्यो।
खै किसी सरले मल ल्याउँछु भन्नुभएको थियो, एकदम राम्रो मल रहेछ भन्नुभएको थियो।
यो अगाडि देखिरहेको यो सोलरको प्यानल चाहिँ पहिला यहाँ चाहिँ यो सौर्य ऊर्जा ऊबाट चाहिँ यहाँ दुबुङ गाउँभरि नै यो बिजुली नआउँदाखेरि चाहिँ यहाँ चाहिँ लाइनको लागि चाहिँ ऊ भएको थियो। अहिले चाहिँ यो पेन्डिङमा छ। यो लाइन आइसकेपछि यसको चाहिँ काम रोकिएको छ। यो सबै उसले फिर्ता गरिसक्यो होइन, मेसिनहरू फेरि प्यानल मात्रै छ, लगे प्यानल मात्रै छ यहाँ।
सबै भित्रको ब्याट्री सबै लिएर गयो। यो वैकल्पिक ऊर्जाको लागि
वैकल्पिक ऊर्जाबाट चाहिँ
युज भएको थियो। अहिले लाइन आएपछि यो अलि उसको कम्पनीले उ गर्यो, सिल गर्यो।
सिल गर्यो। ल हामीले 5-10 वर्ष पछाडि हामीले यहाँ आएर चाहिँ चिया बगानमा चाहिँ 2 वर्ष पछाडि लगभग चाहिँ हामी आएर चाहिँ यो बुट्टाहरूमा चाहिँ यसो घुमेर टिकटक बनाउने, भिडियो बनाउने गर्न पाइन्छ।
2 वर्ष अब
हामी चाहिँ गुफा उमा आइसकेको छ, गुफा जाने बाटोनिर। यहाँ चाहिँ मैले बाइक पार्किङ गरेँ। आज दमौली जाने बाटो चाहिँ ब्लक भएको छ। गुफा एरियातिर छौँ है हामी, अब गुफा छिर्छौँ। यहाँ डोजरले चाहिँ बाटो चाहिँ फराकिलो बनाउँदै रहेछ। कता यता माथि हो?
यहाँ माथि यहाँबाट जाने,
यो भिर जस्तो त बाटो जाने हो।
यहीँबाट हो, सजिलो छ।
ओ अब यस्तो बाटो उक्लिन्छ
हामी त भिरको आँखा पखेर उक्लेको मान्छे हो त यहाँ, खसेर अलिक गाह्रो भएर कि।
रहेछ। यहाँ खास चाहिँ ढुङ्गा निकाल्ने क्रममा चाहिँ यहाँ गुफा भेटेको रहेछ। अब यसको लागि चाहिँ गुफा संरक्षणको लागि रोक भइसक्यो यता ढुङ्गा निकाल्नलाई।
ओहो लाइट त हामीले ल्याइएन है,
मोबाइलकै लाइट।
जानलाई अप्ठ्यारो छ।
प्रवेशद्वार यहाँ गुफा। छिरौँ छिरौँ छिरौँ, मोबाइल चाहिँ बालौँ है, छिर्न लाग्दैछौँ है।
झरौँ है त, छिरम छिरम मोबाइल बालम। आज लाइट अँधेरो भएको कारणले गर्दा।
यस्तो छ है यहाँ
ल यही हो मेन यहाँको, यहाँबाट पानी आउँछ, यो पानी कन्टिन्यू चुइन लाख यहाँबाट सिधै यहाँ।
गुफा। ए यस्तो कहाँबाट रहेछ यार
यो चाहिँ अलिकति होइन अनौठो छ नि त।
यो त शिवालिक यार, कडा रहेछ त।
यहाँ चाहिँ यो मेन पोइन्टमा यो पानी नै यहाँ परेर देख्नुहुन्छ यहाँ यो केही न केही त अचम्मको कुरा छ। यो धारा यिनीहरू छ, माथि आकृति छन् यो।
यतातिर फेरि यस्तो आकृतिहरू रहेछ है, यो चुनबाट बनेको।
अनि यहाँ माथि यतापट्टि साइडबाट हेर्न सकिन्छ यो धारहरू।
ओ यार
यो माथि पुरै
ल यसरी फोटो निकाल्नुपर्छ।
यसको यही हो, अलिकति हेर्ने भनेको
अझ यहाँबाट अझै भित्र पनि जान सकिन्छ है, जान सकिन्छ,
जान सकिन्छ। म त तलै पुगेर आएको छु, डरलाग्दो छ कि।
तर डेन्जर रहेछ, लाइटिङ अलि हुनुपर्छ।
यता जाने बाटो छ दुईपट्टि, यता लामो बाटो, तलतिर जाने बाटो, यता यता घुम्नु गएर दाहिने घुम्नु।
यताबाट दुईपट्टि रहेछ यहाँ चाहिँ। राइट, यस्तो छ दृश्य चाहिँ। यो गुफाभित्र विभिन्न यस्तो आकृतिहरू रहेछ। यो हेर्नुहोस् त, पुरै कडा आकृति छ है, पुरै आवाज पनि यसरी आवाज आउँदो यस्तो
त्यो बजाउनु त्यो बच्चा तल
पुरै यस्तो यतातिर बजेको सुन्ने थियो अघि मैले। ए हेर्न सक्नुहुन्छ यस्तो कडा छ है।
यो कुन बजेको
टेन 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 टेन।
यो होइन, यसको यति हो मेन भनेको, यसको यही हो प्रकृतिले दिएको
पानी यहाँबाट झरेर, यहाँबाट पाइपबाट पानी झरेर
पाइप सिधै
यो शिवालिक जस्तोमा चाहिँ ट्याक्क ल्याएर ऊ हुँदो रहेछ। कस्तो गरी बनेको यार यो
प्रकृतिले दिएको अचम्मको छ, रहस्यमय। यो पुरै टिल्की टिलिक टल्किया
घाग्री जस्तो यार बजे यार।
ट्याप्पै ढुङ्गामा हेर्नु कस्तो मजाले बसिआयो कि तल फेरि।
यो कसरी बस्यो यार यार हेर्नुहोस् न, यो पानी चाहिँ कति वर्षमा बनेको होला नि त्यो त यार।
करोडौँ वर्ष लाग्यो कि यो त, यो
उस्तो पनि यो चुइँदै चुइँदै गएर माथि तोडिने हो कि
धेरै वर्ष लाग्छ सर यसलाई।
कति वर्षमा बनेको होला नि यो हेर्नु।
त्यस फेरि ढुङ्गा पनि कस्तो यस्तो ढुङ्गामा बसिआयो कि है, चार यस्तो हेर्नु न, यो यस्तो ढुङ्गामा धारमा सम्म भएको ठाउँमा भए त हुन्थ्यो।
धारमा बसेको कि कसरी बन्यो हेट, एउटा पौराणिक रहस्य छ यसमा पनि। पानी चुइनै लागेको छ यहाँबाट,
चुहेर ठ्याक्कै त्यहाँ बिचमा
चुयो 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 चुयो
यसको पनि यो ठ्याक्कै 1 मिनट लगभग ठ्याक्कै
चुयो चुयो यार।
भिज्या हेर्न तलको भाग थुपा
त नि यो पानी कहाँबाट आएको छ त नि होइन? कहाँ यताबाट गएको भने यहाँ तल अड्कायो भने त्यो बिचबाट त्यो नसा नसैबाट आएको त त्योबाट
पानी कहाँबाट नसा नसा हो कि यिनीहरूको यो नसा रेसाहरू। अब नसा भन्ने पनि यहीँ टुङ्ग्या हेर्नु त नसै छैन, अनि यहाँ छ नसा।
कसरी आएको छ यार यो तरेर यार। यहाँ चाहिँ यो दुबुङबाट चाहिँ यो दमौली जाने के अरे नाजुङ हुँदै रोड जाने बाटोमै रोडभन्दा अलि माथि जा रहेछ। यसलाई चाहिँ ठ्याक्कै यहाँ फुटपाथ बनाएर यहाँबाट यसलाई चाहिँ अलिकति मिलायो भने एउटा यो चाहिँ पर्यटकीय वर्धन गर्नको लागि यसलाई चाहिँ अलिक उत्थान गरेर गरियो भने यहाँको धेरै गुफाहरू छन्, माथि माथि भ्यू पोइन्टहरू पनि छन्। यो गर्न सकियो भने यो अलिकति हुन सकिन्छ। यहाँ आडमै छ। अब वडा अध्यक्षले अब हुन्छ नि एउटा के भन्छ पर्यटन प्रवर्धन एउटा चाहिँ बजेट हुन्छ होला नि, हुन्छ हुन्न र वडामा?
हुन्छ के अरे अर्कोचोटि अब अर्को
अब आर्थिक वर्षमा
आर्थिक वर्षमा नयाँ बजेट थप्नु पर्छ।
ठ्याक्कै बसेर 1-2 लाख बजेट पारेर उ गऱ्यो भने त यो त राम्रो हुन्छ त यार। ठ्याक्कै एउटा बोर्ड राख्ने यहाँ साइडमा सर, यहीँ साइडमा रोडबाटै आठ रोड बाँड्ने, यहाँ पुतफाट बनाइदिने।
धेरै टाढा पनि छैन।
अनि फर्किँदैछ हामी, ल सक्यो भाइ, अब फर्कियो अन्तिम हामी दुई भाइ। थोरै ज्याकेटमा प्रब्लम आयो यहाँ गर्दाखेरिमा, केही छैन, त्यसलाई मेन्टेन गर्नुपर्छ है, अल्झिएर रुखमा भनौँ।